नमस्ते, श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। म रमेश भारती। वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावर कम्पनीले साउन अगाडि नै, आगामी आर्थिक वर्ष लाग्नु अगाडि नै आफ्नो मुद्दा फरफराक र फर्सौट नगरे साउन 1 गतेदेखि श्रम स्वीकृति लिएर कामदार पठाउन पाउने छैन र उनीहरूको अन्तिम पूर्व दुईटै श्रम स्वीकृति हुने छैन। किनभने वैदेशिक रोजगार विभागले 44,000 मुद्दा फरफारक र फर्सौट गर्नुपर्ने भन्दै युवा श्रम तथा रोजगार मन्त्रालयसँग एउटा छलफल गरेको छ। उक्त छलफलमा वैदेशिक रोजगार विभागकी डीजी मीरा आचार्यले वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावर कम्पनीले यदि साउन अगाडि नै आफ्नो कम्पनीमाथि लागेका र आफ्नो कम्पनीले कामदार पठाउँदा समस्यामा परेको ठगीको उजुरी परेको छ भने उक्त ठगीको उजुरी फर्सौट नगरे उनीहरूको कम्पनी नवीकरण पनि नगर्ने तयारीमा र छलफलमा जुटेकी छिन्। हाल वैदेशिक रोजगारी विभागमा भएका 44,000 मुद्दामध्ये झन्डै 80% मुद्दा व्यक्तिगत श्रम स्वीकृतिका छन्, जो वैदेशिक रोजगार विभागले नै इमेल मार्फत व्यक्तिगत श्रम स्वीकृति दिन्छ र त्यही व्यक्तिगत श्रम स्वीकृतिमा जाने कामदारलाई व्यक्तिले एजेन्टले 5 देखि 15 लाखसम्म ठगी गर्छ। यता संस्थागत ठगिएका म्यानपावर कम्पनीलाई मुद्दा फरफराक भइरहेको छ अथवा मेलमिलापका आधारमा पनि गरिएको छ। यदि 44,000 मुद्दा यो महिनाभित्र फरफराक भएन भने 85% म्यानपावरले साउनदेखि कामदार पठाउन पाउँदैन, जो मुद्दा नपरेका। हामीले गरेको एउटा अध्ययनमा वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावर भन्दा व्यक्तिगत ठगीका उजुरी धेरै छन्। त्यो पनि इमेल मार्फत भिसा जारी गरेका र इमेल मार्फत व्यक्तिगत भिसा श्रम स्वीकृति दिएको विभागको तथ्याङ्कलाई हेर्ने हो भने झन्डै 90% व्यक्तिगत ठगी अहिले उच्च देखिन्छ। इमेलको भिसा र व्यक्तिगत श्रम स्वीकृति रोक्नतिर सरकारले चासो नदिई सिधै म्यानपावर व्यवसायीलाई कडाइ गर्दा त्यसको असर वैदेशिक रोजगारी क्षेत्रमा पर्छ कि भन्ने एउटा प्रश्नको विषय पनि बनेको छ। उसले कामदार पठाउन पाउँदैन र उसको कम्पनी पनि नवीकरण हुँदैन। यो वैदेशिक रोजगार ऐनमा छ कि छैन, वैदेशिक रोजगार ऐन त्यसमा संशोधन भएको छ कि छैन? हामीले पटक पटक वैदेशिक रोजगार विभागलाई प्रश्न उठाउँदै आएका छौँ। पहिलो पटक, पहिलोचोटि, सबैभन्दा पहिला नीतिगत समस्या समाधान गरौँ, व्यक्तिगत भिसा बन्द गरौँ, इमेलका भरमा भिसा दिने काम बन्द गरौँ र वैदेशिक रोजगारीमा जाने कामदारको लागत खर्च समय अनुसार तोकौँ। युरोप अमेरिकाको मोडल भित्र्याएर वैदेशिक रोजगारी क्षेत्रलाई सरकारले अस्तव्यस्त बनायो। युरोप अमेरिकाले पनि अहिले जिरो कस्टलाई कल्पना र छलफलमा मात्र ल्याएका छन्। आईएलओ आईओएम जस्ता संस्थाको सल्लाह सुझाव मानेर युवा श्रम तथा रोजगार मन्त्रालयले धेरैवटा नीति फितलो बनायो, जसका कारण वैदेशिक रोजगारीमा जाने कामदार ठगिए। त्यसैलाई मल जल आईएलओ आईओएम ऱ्यामी सामीको बजेटमा केही योजना बनाउने वैदेशिक रोजगार विभागले नयाँ गर्न खोजेको यो राम्रो कुरा हो, तर म्यानपावर विरुद्ध उजुरी दिएको कामदार अहिले वैदेशिक रोजगारीमा छ। त्यो कामदार नेपाल फर्केर फर्सोट गर्छ कि उसको परिवारसँग स्वयं वैदेशिक रोजगार विभागसँग 2072 सालदेखि यता फ्री भिसा र फ्री टिकटमा कति कामदार पठाइस् भन्ने तथ्याङ्क छैन। मुद्दा फर्सोटको तथ्याङ्क छ, कति जलेका छन्, कति जेनजी आन्दोलनमा मुद्दा जले ती मुद्दा हरायो होला, तर 44,000 मुद्दा डिजिटलाइजेसन गरिँदैछ। उक्त डिजिटलाइजेसनका गर्दै गर्दा ती मुद्दा फर्सोट नगर्ने म्यानपावर कम्पनी नवीकरण हुँदैन। अर्कोतिर 50,000 कामदार ठग्ने म्यानपावरले 85,000 जरिमाना तिर्नुपर्ने अथवा उसले 100 जना कामदार ठग्यो भने 50 लाख जरिमाना तिर्नुपर्छ। अब हामीले वैदेशिक रोजगारीमा दैनिक 2100 कामदार जान्छ। ती 2100 मध्ये झन्डै 500 इमेलको भिसा अथवा व्यक्तिगत भिसामा जान्छन्, त्योभन्दा बाहेक संस्थागत र पुनः श्रम स्वीकृतिमा जान्छन्। दैनिक 2100 कामदार जाँदा कति कामदार ठगिन्छन्, कति कामदार समस्यामा पर्छन्, कति कामदारले रोजगारदाता देशमा भने जस्तो काम पाउँदैनन् र कति कामदार भिसा किनेर म्यानपावर व्यवसायीले नै पठाइरहेका छन्। अब अर्को प्रश्न यो पटक पटक उठ्दै आएको, 2072 साल पछाडि फ्री भिसा फ्री टिकट लागू भयो। आज फ्री भिसा फ्री टिकट लागेको ठ्याक्कै 11 वर्ष भइरहेछ। 11 वर्षमा फ्री भिसा फ्री टिकटमा कति कामदार गए, त्यसले कति दक्ष कामदार उत्पादन गर्यो र दक्ष कामदार कति फ्री भिसा फ्री टिकटको उपलब्धि भयो भन्ने अध्ययन वैदेशिक रोजगार विभागले गरेको छैन। तर त्यही विभाग इमेलमा श्रम स्वीकृति दिन्छ। Europe, America, Australia, Canada, Japan, German सबै जाने कामदार बाटोमा अलपत्र छन्। इन्डियामा, कोलम्बियामा, श्रीलङ्कामा, अन्य अन्य देशमा अलपत्र छन्। ती एजेन्टले व्यक्तिगत इमेलको भिसामा त्यहाँ लगेर अलपत्र पारेका छन्। व्यक्तिगत रूपमा कामदार पठाउने एजेन्टले अथवा कन्सल्टेन्सीले अथवा ट्राभलले प्रति कामदार 3 लाख एडभान्स, 3 लाख एडभान्स लिएको कामदारलाई 12-13 लाख रुपियाँ युरोपका देश पठाउँदा लिन्छन्। अन्य देश पनि त्यस्तै छ। व्यक्तिगत रूपमा युरोप जाने कामदार प्राय भारत हुँदै जान्छन्। तर संस्थागत नखोलेर वैदेशिक रोजगार विभागले धेरै नियमलाई परिवर्तन गर्नु ठिकै हो। एकातिर यो ठिक हो, 44,000 मुद्दा फर्सौट गर्नुपर्छ। उक्त फर्सौटमध्ये कति व्यक्तिगत भिसा छन्, कति विभागले इमेलमा भिसा जारी गर्दा इमेलमा भिसा दिँदा कामदार ठगिएको छन्, त्यो इमेलमा भिसा दिने कर्मचारी र त्यो नीति पनि फेरिनुपर्छ। इमेलमा भिसा दिने कर्मचारीलाई पनि कारवाही गर्नुपर्छ, जसको नेतृत्वमा बसेको अहिलेको नेतृत्वले पनि कति इमेलमा व्यक्तिगत भिसा जारी गर्यो त्यसको पनि तथ्याङ्क खोजेर इमेल पनि नक्कली सक्कली छुट्याउन नसक्ने विभागले कति कमिसनमा इमेलमा भिसा जारी गर्यो र त्यहाँभित्र कति सेटिङ छ। म्यानपावर व्यवसायीभन्दा खतरा ठगी व्यक्तिगत भिसामा छ। त्यो व्यक्तिगत भिसालाई नियमन नगर्ने, व्यक्तिगत भिसा बन्द गर्न चासो नदिने, यता म्यानपावर व्यवसायीलाई पनि कडाइ गर्नुपर्छ। यिनीहरूले पनि ठगी गरेकै छन्। यिनीहरूले विभागकै तथ्याङ्कलाई हेर्ने हो भने राम्रो एउटा कामदारबाट 10,000 भन्ने ठाउँमा 80,000देखि 5 लाखसम्म उठाएका छन्। भिसा किनेर ल्याएर कामदार पठाउँछन्। तर यसको मुख्य समस्या भनेको व्यक्तिगत भिसा इमेलमा जारी गर्दा व्यक्तिगत रूपमा जाने कामदार ठगिन्छन्। ती व्यक्तिगत भिसामा कामदार पठाउन नरोकिएसम्म वैदेशिक रोजगारी सुध्रिँदैन। चिया पसलदेखि ट्राभलदेखि हुँदा हुँदा ट्र्याक्टर कुदाउनेले पनि कामदार वैदेशिक रोजगारीमा व्यक्तिगत भिसामा पठाउँछ। अहिले युरोपैभरि एजेन्ट, खाडीका देशभरि व्यक्तिगत रूपमा कामदार पठाउने एजेन्ट, नेपालका गाउँ सहर सबैमा व्यक्तिगत भिसामा कामदार पठाउने एजेन्ट छन्। त्यो पनि इमेलका भरमा डिमान्ड निकाल्छन्। त्यो इमेल गलत छ, नक्कली भिसामा नक्कली भिसा देखाएर कति कामदार ठगिरहेका छन्। नीतिगत सुधार सबैभन्दा पहिला, त्यसपछि व्यवस्थापन सबैलाई कडाइ गरेर सबै म्यानपावरलाई नीतिगत सुधार, लागत खर्च तोकेपछि कामदार नीतिभन्दा बाहिर गएर पठायो भने चाबी लाउने मात्र होइन, 6 महिना 1 वर्ष कामदार पठाउने बन्द गरिदिने, त्यसको धरौटी पनि जफत गर्ने नियम चाहिन्छ। खेलाँची तरिकाले भित्रभित्र टेबल मुनिबाट पैसा लिने खालको नीति बनायो भने त्यो नीतिले भावी पुस्ता आउँदो जेनेरेसनलाई पनि यसरी नै ठगी हुन्छ। हामीले यही नीतिगत समस्यालाई पटक पटक उठाउँदै आएको छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रमलाई सल्लाह सुझाव दिनुहोला। नमस्ते।